कांग्रेस सभापति शेरबहादुर देउवा भदौ 24 गते दिउँसो 3 बजेको समय अरू नेता सेनाको हेलिकप्टर मार्फत भागिरहँदा उनी भने जेनजी प्रदर्शनकारीबाट बर्बर तरिकाले कुटाई खाइरहेका थिए। रक्ताम्य थिए, बोल्न सक्ने अवस्थामा थिएनन्। त्यस क्रममा यति चाहिँ सोचेको हुनुपर्छ कि प्रजातन्त्र ल्याउने लडाईँमा मैले पनि यस्तै सङ्घर्ष गरेको थिएँ। आफैले आफैलाई प्रश्न गरेको हुनुपर्छ, आज म यो अवस्थामा किन पुगेँ? सबै नेता सकुशल, तर देउबा मात्र रक्ताम्य हुने गरी कुटिँदा साँझ पख निकै सहानुभूति पनि पाए। यतिसम्म नगरेको भए हुन्थ्यो भन्ने मत धेरै देखियो। तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा पनि त्यसै गरी लखेटिन्। उनीमाथि लछारपछार गरियो, कुटपिट गरियो, सार्वजनिक जवाबदेहिताको प्रश्न गरियो। जनताले चाहे के हुँदैन रहेछ थाहा भयो भन्दै प्रश्न गरियो। भलै आन्दोलनकारी आफैले उपचार गर्न पनि उद्धारमा सहयोग गरे, जुन अर्को सकारात्मक पाटो हो। कसैमाथि पनि भौतिक आक्रमण हुनु राम्रो होइन, तर जिम्मा लिनुपर्ने सबै नेता भागेर देउबाले कुटाई खाँदा धेरैले त्यसो नगरेको भए हुन्थ्यो भने सहानुभूति देखाए। त्यसपछि भोलिपल्ट उनको घरमा धनको भण्डार रहेको विषय समेत व्यापक रूपमा फैलियो। नेपाली र विदेशी रुपैयाँको चाङ देखियो। त्यसपछि फेरि आक्रोश पोखियो, यति धेरै पैसा कहाँबाट आयो, कसले दियो र किन घरमा राखियो? त्यसको निशानामा परिन् आरजू। फलत उनीप्रति देउबा जस्तो सहानुभूति देखिएन। त्यसका पनि केही कारण छन्। व्यापारमा आरजूकै नाम, सेटिङमा उनकै नाम, शेरबहादुर प्रधानमन्त्री तर डिप स्टेट आरजूले चलाउने, पार्टी सभापति देउबा तर आदेश आरजूको मात्र चल्ने, अर्थात् लोकतान्त्रिक पार्टी दाजु भाउजूको कब्जामा रहँदा देउबा पनि निरीह बन्नु परेको थियो। आरजू कहिले भन्थिन् घर बनाउन काठ किन्न सकिन,
म मेरो घर बनाइरहेको छु, मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ, एउटा कुनै कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोच्नै नसक्ने।
कहिल्यै भन्थिन् मेरो छोराले के गरी खान्छ।
त्यस्तो हो नि त, के मेरो छोरा उसो पोलिटिसियनै हुनुपर्छ र? अब पोलिटिक्स आयो भने पनि नेपोटिजम भयो ल, आफ्नै परिवारलाई मात्रै बढायो भन्छन्, अनि के गरेर खाने त मेरो छोराले? पढ्यो लेख्यो होइन, ऊ ठुलो अब एकदम धनीको छोरा पनि होइन।
त्यसै कारण पनि आरजूमाथि धेरैले सहानुभूति देखाउन सकेनन्। प्रदर्शनकारीको आक्रमणबाट देउबा दम्पतिको गर्दन र ढाडमा गहिरो चोट लागेको छ। उनीहरू नेपाली सेनाको शिवपुरी स्थित स्टाफ कलेजमा उपचाररत छन्। उपचारका क्रममा सेनाले विदेश पठाउने प्रस्ताव पनि गरेको थियो, तर देउबाले गलत सन्देश जाने भन्दै इन्कार गरिदिए। हुन त भदौ 23 गते 19 युवा ढल्दा ओलीले अवस्थालाई सामान्य आँकिरहेका थिए, संवेदनशीलता देखाएका थिएनन्। देउबाले मन्त्री परिषद बैठक बसिरहेकै समय टेलिफोन गरेर सामाजिक सञ्जालमाथिको प्रतिबन्ध खोल्नु भनेका थिए। कांग्रेसका मन्त्रीहरूले राजीनामा दिन खोज्दा किन दिनु पर्यो भन्दै ओलीले उल्टो हकारिरहेका थिए। देउबाले सरकार छोड्न सकेनन्, तर अति नै इमान्दारिता देखाउँदा ओलीको हटको खाडलमा देउबा स्वयं डुबे। अहिले उनको स्वास्थ्य अवस्था कस्तो छ कसैले खोजी गरेका छैनन्। पार्टीले समेत सोधी खोजी गरेको छैन। सेनाले पनि सार्वजनिक रूपमा केही जानकारी दिएको छैन। न त नयाँ बनेको सरकारले समेत यसबारे कुनै ख्याल गरेको छ।
अब हामी केही समयभित्र श्रद्धेय सभापतिज्यूसँग परामर्श गर्दैछौँ। श्रद्धेय सभापतिज्यूको स्वास्थ्य सुधार भइरहेको छ। मैले उहाँसँग फोनमा सम्पर्कमा छु। केन्द्रीय सचिव डाक्टर आरजु देउवाको पनि फोनमा सम्पर्क, उहाँहरूको स्वास्थ्यमा सुधार भइरहेछ। अझै थप उपचारको आवश्यकता छ। त्यो कुरा चाहिँ चिकित्सकहरूले हेरिरहनु भएको छ। त्यसैले अब हामी चाहिँ सरसल्लाह गरेर पार्टीको बैठक गरेर अनि हामी थप केही कुराहरू बोल्छौँ।
अहिले पनि लखेटिएका तीन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालमध्ये देउबा व्यक्तिगत रूपमा निष्कलङ्क पात्र हुन्। ओलीमाथि गिरिबन्धुको आरोप छ। नेपालले पतञ्जलि जग्गा प्रकरणमा मुद्दा खेपिरहेका छन्। प्रचण्डमाथि 5000को जिम्मादेखि क्यान्टोनमेन्ट र सेरा दरबारको तरबार झुन्डिएको छ। तर देउबामाथि व्यक्तिगत रूपमा यस्ता किसिमका आरोप अहिलेसम्म लागेका छैनन्। तर श्रीमती र छोरा जोडिएका कारण भने यस्ता काण्डमा देउबा परिवारकै नाम सबैभन्दा धेरै जोडिन्छ, नत्र हिल्टन होटल जल्नुपर्ने कुनै कारण थिएन। देउबा पुत्र जयवीरको लगानी रहेको हल्लाकै कारण हिल्टनले 8 अर्बको क्षति बेहोर्नु पर्यो। देउबा यस्ता पात्र हुन् जसले कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला जस्ता कांग्रेसका भेटरान नेतृत्वलाई युवा पुस्ताको तर्फबाट दरिलो दबाब दिए र नेतृत्व लिए। अहिले पनि लोकतान्त्रिक विधि र प्रक्रियामा विश्वास गरिरहेका थिए। बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दा लोकतन्त्रमा बोल्न पाइन्छ, लेखेकै भरमा पक्राउ गरिहाल्नु हुँदैन भन्ने एक्ला पात्र देउबा मात्र थिए। तर उनै बालेनले समर्थन गरेको आन्दोलनले देउबालाई घाइते बनायो।
उहाँको प्रश्न उठेको बेलामा बालेन शाहहरूले उहाँ कुन तहबाट कुन तहबाट त्यसलाई सोचेर सहानुभूति देखाउने नदेखाउने उहाँको कुरा हो। तर अहिले प्रश्न किता के देखियो भने युवा पुस्ताले परिवर्तन चाहेका छन्। उहाँको गुणगान होइन कि त्यो कमी कमजोरीमा टेकेर राज्य संस्था ढाल्न खोजेका छन्। वारपारको लडाइँमा विपक्षीको गुणगान युद्धको नियम अन्तर्गत गरिँदैन।
उनले ओली वा प्रचण्ड जस्तो पार्टीको नेतृत्व नछाड्ने हट पनि लिएका थिएनन्। पार्टीको महाधिवेशन 2084 सालअघि गर्ने वा पछि भन्नेमा कांग्रेसमा विवाद थियो। दुई कार्यकालभन्दा बढी सभापति बन्न नपाइने पार्टी विधानको व्यवस्था अनुसार उनी आफै विदा हुने अवस्थामा थिए। हुन त निश्चित कार्यकालपछि सांसद बन्दिन भन्ने अधिकार वा नैतिकता देउबासँगै हुन्थ्यो। त्यो आदर्श राजनीतिको अर्को पाटो हुन सक्थ्यो, तर लोकतान्त्रिक व्यवस्थामा जनताले नै मलाई जिताए त म के गरौँ भन्ने उनको तर्क पनि कमजोर भने होइन।
कति सेलाउनु भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हाले के गर्ने? मैले पार्टीका साथीभाइले सहयोग गर्यो। धेरै पार्टीका साथी नेताहरू मेरो खिलाफमा लाग्नु त्यस बेला चुनाव लड्नु डडेलधुराबाट। त्यसलाई म त अब हार्ने भनेर हार्छु भनेर आएको थिएँ, त्यही पनि जितेछु मैले त्यहाँ चाहिँ। त्यस्तो चाहिँ होइन। त्यस कारण जनता सबभन्दा ठुलो कुरा हो। जनता, त्यस कारण हामी जनतालाई सर्वसम्पन्न जनता भनेका छौँ।
देउबाले काठमाडौँमा कुटाई खाइरहँदा उनीसँगै चुनाव लडेका सागर ढकाल डडेलधुरामा थिए। भलै प्रतिस्पर्धी हुन्, तर पनि उनले जनतासँग देउबाको निकटताको प्रशंसा गरिरहेका थिए। जहाँसम्म देउबाको घरमा भेटिएको अकुत सम्पत्ति छ, त्यहाँ गएर सर्वसाधारणले उदिन्दा भोलि छानबिन गर्ने बाटो कमजोर हुँदैछ। स्थलगत छानबिनमा जाँदा पैसा नभेटिए कारबाहीको राडरमा देउबा परिवार नपर्न सक्छ र उम्किन सक्छ। यसबारे सरकारले समेत छानबिन गर्ने भनिरहँदा घटनास्थल सुरक्षित पार्ने काममा चुकिरहेको छ। अर्कोतर्फ जे जति बलिदानी भए पनि देउबाको पनि विकल्प तत्काल चाहिएको सन्देश आन्दोलनले दिइसकेको छ। युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतले नेतृत्व हस्तान्तरण गर्न दबाब बढाइरहेका छन्। अब देउबाको उपादेयता सकिएकाले उनी निवास फर्किनु अघि नै नेतृत्व हस्तान्तरण गर्नु वा अर्ली महाधिवेशनमा जानु ढिला गर्नु हुँदैन। यो नैतिकता देखाए देउबाको राजनैतिक जीवनमा अर्को सकारात्मक अध्याय थपिनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।